9 बजे खबर पाएँ। पाउने बित्तिकै अब पालिका गएँ, आफ्ना वडा अध्यक्षहरूलाई बोलाएँ। अब वडा नम्बर 2 र वडा नम्बर 3 र वडा नम्बर 1 र वडा नम्बर 4 का हाम्रा चाहिँ नागरिकहरू यो दुर्घटनामा परेर मृत्यु हुनुभएको छ।
हजुर,
त्यसको पत्ता लगाउनको लागि सम्बन्धित वडाका वडा अध्यक्षहरूलाई लिएर र नगर उपप्रमुखजीको श्रीमानलाई लिएर हामी घटनास्थलमा आइपुगेका छौँ। र घटनास्थलमा आउनुभन्दा यहाँभन्दा केही पर भरतपुरमा हामी चाहिँ एकजना बाँच्न सफल भएको छ, उहाँसँग पनि भेटेर हामी आएका छौँ। उहाँको एउटै परिवारका आमा, बुवा, दिदी र ज्वाइँ 4जना गुमेको छ र 5जना मध्ये एकजना त्यसबाट पौडी खेलेर चाहिँ निस्कन झ्यालबाट सफल भएको छ। त्यो भाइसँग हामी भेटेर यो दुःखद समाचार हामी त्यहाँबाट केही बुझिसकेपछि आफ्ना नगरपालिकाका आम ती नागरिकहरूलाई सान्त्वना दिनको लागि हामी घटनास्थलमा पुगेका छौँ र उहाँहरूको चाहिँ लासको छिटोभन्दा छिटो खोज तलास होस्। यहाँको सिडिओ साहबसँग पनि हामी सम्पर्क गर्न खोजेका छौँ, बिहानैदेखि हुन सकेका छैन। भर्खरै मैले मुगलिङको इन्सपेक्टर साहबसँग पनि कुरा गरेँ। बिहानदेखि सशस्त्र आर्मी सबै त्यो बस र त्यो लास चाहिँ पत्ता लगाउनको लागि उहाँहरू व्यस्त हुनुहुन्थ्यो, तर मौसमले साथ नदिएको कारणले सायद फेला पर्न सकेको छैन।
जस्तै 6 बजेसम्म जुन गोताखोरको टोलीहरू, सुरक्षाकर्मीहरूले चाहिँ यो ठाउँमा चाहिँ जुन बेपत्ता भएकाहरूको चाहिँ खोजी कार्य गरिराख्नु भएको थियो, अहिले चाहिँ रोकिएको छ, स्थगन गरिएको छ। के छ यो खोजी कार्यको लागि भोलि कति बजेबाट चाहिँ सुरु गरिनेछ र त्यसपछि कस्तो तरिकाले चाहिँ खोजी कार्य गरिने भनेर उहाँले तपाईँलाई जानकारी गराउनु भएको छ?
हो, मैले मुगलिङको इन्सपेक्टर साहबसँग भर्खरै कुरा गरेँ। उहाँले के भन्नुभयो भने भोलि बिहानैदेखि फेरि हामी खोजी कार्य चाहिँ गर्नेछौँ। अहिलेको लागि अब राति परिसक्यो, त्यस कारणले हामी चाहिँ अहिले रोकेका छौँ। भोलि बिहानैदेखि फेरि खोज तलास हामी गर्छौँ।
जस्तै तपाईँहरू जुन अहिले बेपत्ता भएको दुर्घटनाको कारणले बेपत्ता भएका जुन आफन्तहरू तपाईँहरू आउनु भएको छ गाउँदेखि, उहाँहरूको लागि चितवन होटल व्यवसाय सङ्घले निःशुल्क खाना र बस्नको व्यवस्था गरेको छ, त्यो बारेमा के जानकारी पाउनु भएको छ?
उहाँहरूलाई हो जानकारी पाएको छु मिडियाको माध्यमबाट। मैले होटल व्यवसायी सङ्घलाई धन्यवाद दिन चाहन्छु बौद्धमाई नगरपालिकाको तर्फबाट कि उहाँले जति सक्नुहुन्छ त्यति चाहिँ उद्धार कार्यमा सहयोग गर्नुभएको छ, त्यसको लागि। तर हामी एकदमै मर्माहित छौँ, बौद्धमाई नगरवासी र सिङ्गो देशवासी हामी मर्माहित छौँ यो दुःखद घटनाबाट।
तपाईँको गाउँको, तपाईँको नगरको चाहिँ कतिजना व्यक्तिहरू चाहिँ उक्त बसमा चाहिँ परेर बेपत्ता हुनुभएको छ? केही आकार डाटा राख्नु भएको छ? केही जानकारी पाउनु भएको छ?
हो, अहिलेसम्म मैले प्राप्त जानकारी अनुसार वडा नम्बर 3बाट चारजना, वडा नम्बर 1बाट 2जना र वडा नम्बर 2बाट 1जना र वडा नम्बर 4बाट 3जना को पुष्टि भइसकेको छ। अरू वडा नम्बर 4 का केही व्यक्तिहरू जो कि बाटोमा चढेको छ, टिकट नकटाइकन बसमै चाहिँ हामी पैसा दिन्छौँ भनेर सुन्नमा आएको छ, तर वास्तवमा त्यो हो होइन। हामी एकदम चिन्तित छौँ, त्यो विभिन्न एङ्गलबाट हामी पत्ता लगाइरहेका छौँ।
जस्तै यो खोजी कार्यालय स्थगन गरिएको छ, जुन यो खोजी जुन तरिकाले गरिरहेको छ त्यो कुरामा तपाईँहरूको के छ धारणा? मतलब खोजी कार्य जुन तरिकाले गर्नुपर्ने हो त्यो तरिकाले गरिरहेको ठिकै हो अथवा अझै अन्य संयन्त्रको प्रयोग गरेर चाहिँ खोजी कार्य गर्नुपर्ने के जस्तो लाग्छ तपाईँलाई?
मैले नेपाल सरकारसँग के आग्रह गर्न चाहन्छु भने उच्चतम प्रविधिको प्रयोग गरेर त्यो खोजी कार्य चाहिँ गर्नु पर्यो, ताकि जुन डेथ बडीहरू छन् त्यो हामीले प्राप्त गर्न सकौँ र जुन परिवारहरू त्यो डेथ बडीको लागि अहिले रुई कराइरहेको छ, मर्माहतमा छ, पीडामा छ, त्यो पीडामा हामी चाहिँ सहयोग गरौँ र जुन प्रविधि जति राम्रो प्रविधि हुन्छ त्यो प्रविधिहरू सबै उपयोग गर्नु पर्यो।
हस्, धन्यवाद कुराकानीको लागि। दर्शकवृन्द, उहाँ मेयर साहब हुनुहुन्छ, आफ्नो गाउँको विभिन्न वडामा रहेको बस्ने उहाँ चाहिँ आफ्नो नगरको बासिन्दा यसरी त्रिशुली नदीमा बेपत्ता भइसकेपछि उहाँहरू सम्पूर्ण आफन्तहरू लिएर चाहिँ यो ठाउँमा आउनु भएको छ र सकेसम्म यो चाहिँ खोजी कार्यलाई चाहिँ अलिकति तीव्रता दिएर विभिन्न तरिकाहरूबाट विभिन्न उपकरणहरूको प्रयोग गरेर जतिसक्दो चाँडो चाहिँ खोजी कार्य गरी चाहिँ गर्नको लागि उहाँले चाहिँ अनुरोध गर्नुभएको छ। हामी दृश्यमा देखाइरहेका छौँ उहाँको आफन्तहरू यतिखेर दुर्घटना स्थलमा चाहिँ रहनु भएको छ।
हामीले केही बेर अगाडि पनि जानकारी गराएका थियौँ, यो ठाउँमा नदीको बहाव निकै माथि भएको कारणले गर्दाखेरि खोजी कार्यमा निकै कठिनाई भइरहेको थियो र यतिखेर पानीको बहाव निकै कम भइसकेको छ। यदि भोलि बिहानसम्म पनि यो नदीको बहाव यदि कम भएको खण्डमा चाहिँ खोजी कार्यमा सहज हुनेछ र जुन बेपत्ता भएकाहरूलाई खोजी गर्न चाहिँ सहज रहनेछ। र हामीले केही बेर अगाडि जानकारी प्राप्त गरेका थियौँ, जुन यो खोजी कार्य गर्दाखेरि केही कपडाहरू भेटिएको, गाडीबाट चाहिँ जुन गाडीको पर्दाहरू भेटिएको भनेर भनिएको छ। म्याम, त्यो कपडाहरू कहाँ लैसक्यो हो?
ए
लैसक्यो। के के भेटियो म्याम?
त्यो पर्दा पर्दा र अनि एउटा लेडिजको एउटा अन्डरवेयर देखेको क्या त्यो।
हजुर। अनि नारायणघाटमा चाहिँ एउटा बडी भेटियो भन्ने खबर चाहिँ कमेन्टमा अहिले भर्खरैले चाहिँ कसको बडी हो त्यो पनि।
ए, त्यो चाहिँ मलाई पनि थाहा छैन है। होइन, एकचोटि सर त्यो पनि म कन्फर्म गर्छु।
ओके, दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो इलाका प्रहरी कार्यालय मुगलिङका प्रमुख निरला भण्डारीज्यू। उहाँले चाहिँ जुन यो खोजी गर्ने क्रममा चाहिँ जुन नदीबाट चाहिँ गाडीबाट केही कपडाहरू भेटिएको भनेर भन्नुभएको छ। र यतिखेर हामी दृश्यमा देखिरहेका छौँ जुन बेपत्ता भएका छन् उहाँहरूको आफन्त यसरी दुर्घटनास्थलमा आउने क्रम जारी नै छ। दर्शकवृन्द,
यो नगर प्रमुखको प्रदीप कुमार यादवजी पनि नगर उपप्रमुखको
मुगलिङ नारायणघाट सडक खण्ड यतिखेर दुईतर्फी नै पूर्ण रूपमा चाहिँ खुल्ला रहेको अवस्था छ। दुईतर्फी नै सवारी साधनहरू चलिरहेको अवस्था हो। हामी देख्न सक्छौँ। तपाईँको नि आफन्त?
होइन, मेयर साहबले भनिसक्नुभयो। मेरो गाउँको क्षेत्र मैले मेयर साहबलाई
ओके ओके ओके। दृश्य तपाईँहरू हेरिरहनु भएको छ। यो गाडीको केही अवशेषहरू अरू पनि फेला परेको रहेछ, हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यसरी यो दुर्घटनास्थल हो।
हेलो।
मुगलिङ नारायणघाट सडक यतिखेर खुल्ला छ र सवारी साधनहरू निर्वाध रूपमा चाहिँ सवारी चलिरहेको हामी दृश्यमा देखाइरहेका छौँ।
कुन मिडिया? टेलिभिजन छ।
यो एउटा दुःखको कुरा भन्नुपर्छ, एउटा दुःखद घटना घटिसकेको ठाउँमा यति धेरै यात्रुहरू बेपत्ता भइरहेको ठाउँमा यो खोजी कार्य चाहिँ स्थगन गर्नु परेको छ। हामीले बिहान जुन दुर्घटना भए लगत्तै हामी यस ठाउँमा आएर पल पलको अपडेट गराइरहेका थियौँ। त्यतिखेर उद्धार कार्यमा खटिएका नेपाली सेनाको बोटको पनि हालत उस्तै जीर्ण अवस्थामा रहेको हामीले देखाएका थियौँ। त्यसै कारणले गर्दाखेरि नेपाल सरकारले यस्ता किसिमको विपदमा प्रयोग गर्नुपर्ने अथवा जुन खोजी कार्यलाई चाहिँ अलिकति चुस्त दुरुस्त बनाउनको लागि त्यति ध्यान नदिएको हामी यतिकै पनि अनुमान लगाउन सक्छौँ। यदि नेपाल सरकारले चाहेको भए रातको समयमा पनि उद्धार कार्य गर्न सक्दथ्यो। जुन तपाईँहरूलाई एउटा उदाहरण म यो हाइवेको रिपोर्टिङ गरिराख्दाखेरि केही वर्ष अगाडि मुगलिङ काठमाडौँ सडक खण्डमा जुन एउटा भिआइपीको चाहिँ दुर्घटना हुन पुग्दाखेरि त्यहाँनिर राज्यको सम्पूर्ण संयन्त्र प्रयोग गरेर रातको समयमा पनि खोजी कार्य गरेको थियो। तर आज सर्वसाधारण यसरी बेपत्ता भइराख्दा एकजना होइन, दुईजना होइन, 50 भन्दा धेरै व्यक्तिहरू साधारण मान्छे चाहिँ यसरी बेपत्ता हुँदाखेरि राज्यको कुनै पनि निकायले चाहिँ यहाँनिर खोजी कार्यलाई त्यति महत्त्व नदिएको हामी दुःखको साथ भनिरहेका छौँ। दर्शकवृन्द, यो साँच्ची नै हामी नेपाली हुनुमा जति गर्व छ, जुन नेपाल सरकारले गर्नुपर्ने जुन दायित्व पुरा नगर्दा उत्तिकै हामीलाई दुःख लाग्नु स्वाभाविकै पनि हो। तर हामी सम्पूर्ण जुन जुन ठाउँबाट चाहिँ हामी नेपालीहरूले चाहिँ हेरिरहेका छौँ, हामी सम्पूर्णले यस विषयमा चाहिँ आवाज उठाउन पर्छ। अहिले अरूलाई परेको छ, भोलि हामीहरूलाई पनि पर्न सक्छ। त्यसै कारणले यस्ता जोखिम क्षेत्रहरूमा जुन यो ठाउँमा पहिलो पटक गएको होइन, पटक पटक पहिरो गइराख्ने ठाउँमा यसरी चाहिँ खोजी कार्य गर्न, उद्धार कार्य गर्नको लागि यी विभिन्न ठाउँहरूमा चाहिँ त्यस्ता उपकरणहरू, त्यस्ता संयन्त्रहरू तयार गरेको अवस्थामा, तयारी अवस्थामा राखेको खण्डमा त्यस्ता दुर्घटना भइहालेको खण्डमा तुरुन्तै उद्धार कार्य गर्न सहज पक्कै हुने थियो। दर्शकवृन्द।